तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सुकुम्बासी बस्नको लागि बनाएको यी हाउजिङहरू, यी घरहरू देख्न सक्छौँ। वास्तवमा अहिले यहाँ के छ त?
यो बाबुराम भट्टराईले चाहिँ सुकुम्बासीहरूको लागि बनाउनु भएको घर, तर सुकुम्बासीहरू नबस्नु भएपछि हामी पनि सुकुम्बासी जस्तै हामी नै बसिरहेको।
अझ राम्रो पुण्य काम भयो नि। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले पनि एक वर्ष अगाडि थापाथलीमा डोजर लिएर पुगेका थिए सुकुम्बासी बस्तीमा र यो आश्रमभित्र के भइरहेको छ हामी देखाइरहेका छौँ।
मलाई असाध्यै खुसी लागेको छ। यो भवनमा मानव कल्याण आश्रम बसेछ। म आउँदाखेरि नै मैले यहाँ सुने, साह्रै खुसी लाग्यो। यो बिचल्ली भएको भवन अहिले अत्यन्त उपयोगी भयो।
बाबुराम भट्टराईले बनाउनु भएको हो। उहाँलाई अझै यहाँबाट देख्नु भएको छ भने बाबुराम भट्टराई सरलाई म भन्न चाहन्छु कि यो एउटा पुण्यको काम गरिरहनु भएको छ मानव सेवा आश्रमले। र यो भवन सरकारी भवन हो, यो भवन त मानव सेवा आश्रमलाई नै दिनु होला भनेर म सरकारलाई पनि अनुरोध गर्न चाहन्छु।
एकदमै मलाई प्रेरणा छ, किनकि यो सामाजिक सञ्जालद्वारा चाहिँ धेरै विकृतिहरूको कार्य पनि भइरहेको छ, तर उहाँ सबैको सामु चाहिँ एउटा मोटिभेसनको रूपमा पनि यो सयपत्री ग्रुपले कार्यहरू गरिरहेको छ।
साथीहरू एक समानमै छौँ, सबै एउटा परिवार फ्यामिली जस्तो भएर हिँडेका छौँ सयपत्री ग्रुप।
अलिकति भए पनि सहयोग गर्नु, सहयोगको भावना देखाउनु।
हामीले यो कार्य गरेको पाँचौँ वर्ष भयो, तर अरूभन्दा नि आज झन् धेरै खुसी लाग्यो।
त्यति बेला जुन एउटा सुकुम्बासीको लागि बस्न बनाइएको यो ठाउँमा अझ त्योभन्दा ठुलो पुण्य काम भएको हामी देख्न सक्छौँ।